नमस्ते, म तेजेन्द्र भण्डारी तपाईलाई रातो ताराबाट प्रत्यक्ष रूपमा यो वन उपभोक्ता समितिहरूको
यो के को लागि जुलुस निकाल्नु भएको तपाईँहरूले?
यो चाहिँ तपाईँको हाम्रो सामुदायिक वन उपभोक्ता समूह छ, जुन चाहिँ अहिले समुदायमा समुदायले हेरिरहेको छ।
भिडियो देखाइरहेको छु विराटनगरबाट। अहिले हजारौँको सङ्ख्यामा एक नम्बर प्रदेशको राजधानी विराटनगरमा प्रदेशभरिका करिब 600 वन उपभोक्ता समितिका
अहिले चाहिँ यसलाई राज्यले दोहोरो तेह्रो कर लगाइरहेको स्थिति हुँदाखेरि यसलाई चाहिँ हामीले विरोध गरिरहेको छौँ र हामीले सामुदायिक वन चलाउन नसक्ने कारणले गर्दाखेरि यसलाई चाहिँ
मानिसहरू विराटनगर हाटखोला मैदानमा सहभागी हुन आउँदै हुनुहुन्छ र सहभागी भएर कार्यक्रम पनि सुरु हुन लागेको छ। र यो चाहिँ कर दोहोरो तेह्रो मात्रै होइन, अझै बढी कर सरकारले लगाएको भन्दै त्यसको विरुद्धमा आज यी सबै वन उपभोक्ता समितिका सदस्यहरू विराटनगरमा भेला भएर त्यो करको विरोध
तेह्रो कर लगाइरहेको छ, जुन करले चाहिँ हामीलाई सामुदायिक वन चलाउनको लागि अत्यन्तै गाह्रो हुने भएको कारणले गर्दा अत्यन्तै गाह्रो हुने भएको हुँदा यसको लागि विरोधको लागि सरकारलाई हामीलाई दबाब स्वरूप यो कार्यक्रम सञ्चालन गरिरहेको छौँ।
सम्बन्धी आम सभा गर्दै हुनुहुन्छ। तपाईँले यो भिडियोबाट पनि हेर्न सक्नुहुन्छ।
यो चाहिँ हामीले यसलाई विरोध सभा भनेर।
हजारौँको सङ्ख्यामा वन उपभोक्ता समितिका
तपाईँको नाम चाहिँ के हो?
मेरो सन्तोष सापकोटा।
सदस्यहरू विराटनगरमा आउँदै
तपाईँहरू कहाँबाट आउनु भएको? यो
हामी सबै यो मोरङ जिल्ला लगायत प्रदेश 1 नम्बरकै सामुदायिक वन महासङ्घको तर्फबाट हामी आएको छौँ।
हुनुहुन्छ, आइसक्नु भएको छ। कार्यक्रम हाटखोलामा सुरु हुनै लागेको छ। धन्यवाद।
म चाहिँ मयूर सामुदायिक।
कार्यक्रमहरू के के छ तपाईँहरूको?
अब हाम्रो संसदीय कार्यक्रम चाहिँ के छ भन्दाखेरि यो विरोध सभामा आउनुभएको छ।
विरोध सभा मात्रै हो?
विरोध सभा हो यो चाहिँ, सरकारलाई जानकारी गराउने।
माग चाहिँ के छ?
धेरै माग चाहिँ हामीलाई कर चाहिँ लाउनु भएन, तेह्रो कर छ जुनले चाहिँ समूह धान्नै सक्दैन, चल्नै सक्दैन।
ए म ए ए ए
त्यो भएको कारणले सरकारलाई खबरदारी गर्दै हामीले यसलाई खबरदारी सभाको रूपमा आज आयोजना गरेको छौँ, जुन चाहिँ अहिले यहाँ सभा हुँदैछ यहाँ टुँडिखेलमा। अनि त्यसमा चाहिँ वनका विज्ञहरू सरकारलाई ध्यान आकर्षित गराउँदै यो कार्यक्रम अगाडि बढाउन चाहन्छौँ हामी।
ल धन्यवाद। ल
हस्, thank you.
औ यता सर हो, के हो यो भिडियो बनाइदिउँ भनेर गरेको हो।